हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा अर्थात् सखीमना पुनीका दिन नेवार समुदायले हरिमन्दी पर्व मनाउने गर्छन्। यो दिन नयाँ अन्न, गेरागुरी र कन्दमूल प्रयोग गरी विभिन्न मठ मन्दिर अगाडि देवी देवताका कलात्मक आकृति बनाउने गरिन्छ। नयाँ उत्पादन भएको धानको लाभा, गहुँ, मकै, भटमास सहितका गेरागुरी भुटेर विभिन्न देवी देवताका आकृति टोल टोल र मन्दिर अगाडि बनाउने गरिन्छ। यस्ता आकृतिको चारैतिर रोटी, सखरखण्ड, पिँडालु जस्ता कन्दमूल र फलफुल राखेर थप कलात्मक बनाइन्छ। नेपाल भाषामा यसलाई नसा बोइगु भनिन्छ।
यो हाम्रो कृषि प्रधान देश भएको कारणले यो मङ्सिर कार्तिकभित्र चाहिँ सबै बालीहरू भित्र्याउने भएको धान काटेर ल्याउन त्यसैको उपजमा उत्पादन भएको धान, गहुँ, अनि मकै र भटमास आदिले त्यो चित्रण गरेको हुन्छ त्यो।
अब अन्नहरू त तपाईँले देख्नै भइरहेको छ, सबै खाले अन्नहरू छन्। अब जसरी यो ठाउँ यो तमडी स्क्वायर भयो, जहाँ चाहिँ यो भैरवनाथको रथ र लिङ्गो उठाउने एउटा यो हाम्रो भैरवको मन्दिर छ, त्यो हिसाबले यहाँ यो बनाएको छ। कतै गणेश बनाउँछ, कतै चाहिँ अब यो विष्णु बनाउँछ, धेरै ठाउँमा आफ्नो आफ्नो हिसाबले बनाउने चलन छ।
जाडोयाम सुरु भएसँगै कन्दमूल खाँदा तागत दिने र स्वास्थ्य राम्रो हुने धार्मिक मान्यता छ। यो दिन देवी देवताप्रति भक्तिभावपूर्वक मन्दिर परिसरमा दाफा भजन गाउने चलन छ। दाफा भजन कीर्तनसहित पूजा सकेपछि टोल छिमेकलाई प्रसादका रूपमा वितरण समेत गर्ने गरिन्छ।
प्रसाद भनेर वितरण गर्ने चलन छ। बेलुका सकिसकेपछि अनि भोलिसम्म पनि हुन्छ यो। अहिले सुरु हुन लागिसक्यो, अब 2-3 घन्टा हुन्छ बेलुकासम्म।
काठमाडौँ उपत्यकाका रैथाने नेवार किसानहरूले सखीमा पुनीसँगै हरिमन्दी पर्व मनाउने गरिन्छ। चन्द्रमासका आधारमा नेवार समुदायले जात्रा पर्व लगायतका यस्ता विविध खालका चाडपर्वहरू मनाउने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, भक्तपुर।